उपस्थित सम्पूर्ण अग्रज तथा पत्रकार मित्रहरू सबैलाई सेवारो। मेरो नाम डम्बरबहादुर तुम्बाहाङ्फे, म किराँत काठमाडौँ जिल्लाको अध्यक्ष साथै कानुन सभा नेपालको पनि अध्यक्ष हो। र अघि आएको छ यसको विरोध सम्बन्धी म कहाँबाट सुरु गरौँ भने यो एउटा प्राथमिक घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ। हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एक अर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एक अर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुकुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुकुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुमलुङ छ। मुकुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ सुसुरु सोयङफेबा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुकुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको त्यो मुकुमलुङ होइन। यो माथि फियालुङमालाई फक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुकुमलुङ भन्ने, पाथीभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो भने लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुकुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगौँदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ र जनता आउँ बसौँ गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ?
अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औं शताब्दीको जनता हो। जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औं शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ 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 आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँहरूले भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देव देवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर खोला नाला पूजा गरेर तक्सङमा सेङ्गाबा चाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो। त्यो चाहिँ अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूले थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ। त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथीभरा मुकुमलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ? यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ। यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेछन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुकुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुकुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले मुकुमलुङ खारेज हुनुपर्छ, केबल कार खारेज हुनुपर्छ, मुकुमलुङको संरक्षण गर्नुपर्छ सबैले भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।